हजुर, सन्चै छु भन्नु पर्यो। हजुर, के गर्नु?
अस्ति उहाँको काम अस्ति केही बाई मिस्टेकले मैले गर्नु नपाउँदाखेरि म आउनु पाएको थिइनँ, त्यस कारण उहाँ अलिकति रिसाउनु भएको थियो। रिसाउनु स्वाभाविक हो, त्यही कारणले गर्दाखेरि। अनि तपाईँ दर रिसाउनु भएको थिएन होइन त? दर रिसाउनु भयो।
होइन, कहाँ रिसाउनु हो? अब एउटा कुरो आर्मी जस्तोले बोलेको कुरो, पित्र मान्छे अब 80 वर्षको मान्छेलाई त्यसो ढाँट्नु त हुँदैन नि त भन्ने कुरो चाहिँ मैले राखेँ।
ए
अब यो त जहाँ पनि राख्नु सक्छु नि।
तपाईँ एमाले कि काङ्ग्रेसपट्टिको हुनुहुन्छ?
म त यी सबै जुनले साँगो बनाउँछ त्यही पार्टीको मान्छे हो म।
त्यही पार्टीको मान्छे।
अब एमाले, राप्रा, काङ्ग्रेस, एमाले, माओवादी सबै मै हो।
तपाईँले अहिलेसम्म यहाँ बस्नुभएको कति वर्ष भयो यो ठाउँमा?
यहाँ अब भएको त अब 7, 11 पुस्ता, 15 पुस्ता भइसक्यो।
15 पुस्ता भइसक्यो। यो एउटा तपाईँले एउटा एकदम इफेक्टिभ क्वेसन सोध्छु, नुन ढाकी किन भनेको रहेछ यो ठाउँमा?
नुनढाकी होइन नि, पहिलाको बुढा लिम्बूहरूको त लुङथाकी भनेको लुङ भनेको ढुङ्गा होइन, अनि त्यो थाक भनेको चाहिँ ढुङ्गाको थाक, अनि पछिबाट अपभ्रंश शब्दबाट नुनढाकी भयो।
ए ए लुङ ढाकी,
लुङढाकी, लुङथाकी, पहिला त लुङथाकी।
लुङ ढाकी।
यो फोङदुला भन्छ कि पछिबाट यो फोङद्रा भनेर लेख्छ फेरि आजभोलि। पहिला यो फोङदुला, फोङदु भनेको जस्तै फुर्के घाँस छ नि सेतो, त्यो फुल्ने, त्यसलाई फोङदु भन्छ लिम्बू कुराबाट।
ए ए
तल त्यो खोक्सेला, खोक्से भनेको खन्युङलाई खोक्से भन्छ लिम्बू कुराबाट।
खन्याउलाई।
हजुर।
ए
अनि उता तिन्नमभुङ तातो पानी छेउमा, तिन्नमभुङलाई चाहिँ ती भन्ने चाहिँ बेतलाई भन्छ लिम्बू कुराबाट। त्योको घारी थियो अरे, त्यो बेत चाहिँ त्यहाँदेखि फैलेर माथि साङ्गोसम्म पुगेछ होइन, पुग्यो।
सामोसम्म पुग्यो। ए
त्यति लामो फैलेर गयो। त्यो चाहिँ हाम्रो जयमान भन्ने जुजु हुन्थ्यो, जयमान जुजुले चाहिँ त्यो निर्माण गर्नुभएको तातो पानी धाराहरू नि, त्यस्तो हो नि त।
ए भनेपछि तपाईँ पार्टीको एउटा सदस्य हुनुहुन्छ, एमाले भए पनि काङ्ग्रेस भए पनि होइन?
म कुनै पनि छुइनँ अहिलेसम्म, म ऊ पनि काटेको छुइनँ, लिस्ट के छैन।
छैन अहिलेसम्म लिस्ट पनि काट्नु भएको छैन, पार्टीले पत्र पनि दिएको छैन, कार्ड पनि दिएको छैन।
छैन।
भनेपछि यो पार्टी जुनले राम्रो गर्छ त्यसको पछि चाहिँ तपाईँ हिँड्नुभयो
त्यो त अझै पनि लाग्छु, जेनजीले राम्रो गर्यो भने त्यहाँ लाग्छु, पुरानो पार्टीले गर्यो भने त्यहीँ लाग्छु म।
अझै पनि। ए
अब त्यसैमा
जीवनमा तपाईँले पार्टीको पछि हिँड्यो, जहाँ जहाँ हिँडे पनि उद्धरणीय काम चाहिँ के गर्नुभएको छ यो गाउँमा चाहिँ
यो गाउँमा त मैले केही पनि गरेको छुइनँ भन्दाखेरि मेरै भुँडीको लागि गरेँ नि। अब आफ्नै पेसा गरियो, आफ्नै पेसा गरियो।
आफ्नै लागि?
अब त्यो नभएको कुरो कसैले भन्नु हुँदैन होइन।
भनेपछि यो गाउँमा एउटा किसान मजदुर सामाजिक अभियान काम गर्नु भएन?
किसान हालो जोत्ने, कोदालो खन्ने, सामाजिक काम गरिनँ भने त्यो माओवादी कालमा चाहिँ अब कोही पनि नमान्दाखेरि अब मलाई माथिदेखि जिल्लादेखि सेक्रेटरी हुँदो रहेछ नि त।
हजुर।
त्यसले चाहिँ के गर्यो भने यहाँनिर त्यो चुनावको टाइममा अरू चुनाव गर्नु सकेन र मलाई सेक्रेटरी गरेको कि, अनि त्यो निर्वाचन आयोगहरू पनि उठेर जाने बेलामा मैले रोकेर चुनाव गराएँ यहाँ, त्यो एउटा गरेँ।
ए
अनि यो रोडको अध्यक्ष गरेँ। हजुर।
यो रोडको चाहिँ
माओवादीहरूले तल सोमबारे भन्ने ठाउँमा अब म पोखरीदेखि 9 बजे मात्रै रातको हिँड्ने, अनि त्यतिखेर 18 लाख बोकेको थियो झोलामा नि, 18 लाख बोकेको थियो लेबरहरूलाई, कुल्लीहरूले बाँडिदिनुको लागि बैङ्कले दिएको थियो होइन।
18 लाख। बैङ्कले
अनि तल 15-20 जना रहेछ त्यो सोमबारे भन्ने जङ्गलमा नि माओवादीहरू रहेछ। म त परदेखि एक्लै आएँ नि अब जुनेली रातमा।
एक्लै आउनुभयो।
अनि हान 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 गोलीले, ए त्यो मान्छे आयो त्यो भनेर चाहिँ बन्दुक यस्तो गर्यो कि, त्यसो नगर है नानी हो भन्दाखेरि, ए हामी बसेको घरको बुवा पो रहेछ बोल्दाखेरि होइन, डाँडाको बुवा होइन, किन होइन त हौ?
ए हजुर हजुर।
अनि तपाईँहरूले नै बैठक गरेर ताप्लेजुङ जिल्ला, तेह्रथुम जिल्ला अनि सङ्खुवासभा जिल्लाको सबै चाहिँ त्यो सेक्रेटेरीहरूले त्यहाँको हाकिमहरूले निर्णय गरेर यहाँ गरिबहरू मर्छ, तपाईँ पैसा लिनु जानुहोस् भनेर पठाउनु भयो होइन भनेर भनेपछि त्यसो गरेर त्यो गार्ड दिएर यहीँसम्म ल्यायो कि बन्दुकसँगै दुईजनाले यहाँ घरमै पुर्यायो, नभए त मार्ने मलाई त्यहाँ।
ए ए
त्यस्तो नि।
भनेपछि अहिले कुनै पार्टीमा आबद्ध नभएको जानकारी गराउनु भएको छ। अनि अस्ति यो जेनजीले जति पनि संरचनाहरू सबै ध्वस्त पारे नि, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
जेनजीले संरचना ध्वस्त गरेको विषयमा अब कति त्यहाँनिर घुसपैठ, यहाँनिर इबी साधन भएको मान्छेहरू पनि त्यहाँ घुस्नु सक्छ होइन। त्यसो भएको नातोले अब त्यो आँखाले नदेखेको कुरोमा म के भन्नु सक्दिनँ। तर एउटा कुरो यो पुरानो नेता भन्नेहरू चाहिँ अब हामीले मत दिएर पठाउँछौँ, तर तिनीहरू नेताहरू हो कि होटेलको तिनीहरू पेसेन्जरहरू हो। अब एउटा कुरो उनीहरूको गोजी भराएर फेरि अर्को चुनावमा चाहिँ अर्को आउने, अर्को चुनावमा अर्को आउने होइन। त्यो भएपछि देशको विकास गर्नुमा अनि म चाहिँ यस सम्बन्धमा चाहिँ के भन्छु भने यो प्रदेश पनि चाहिँदैन हामीले। प्रदेशमा दिने मन्त्रीमण्डलको उसले त यो विकास गर्यो भने त यो त झिलिमिली हुन्छ, सिङ्गापुर हुन्छ नेपाल त।
जस प्रदेश चाहिँ खारिज हुनु पर्यो,
प्रदेश चाहिँ मेरो चाहिँ विचारमा खारिजै हुनुपर्छ, सङ्ग्रह यहाँ स्थानीय मात्रै रहनुपर्छ मेरो चाहिँ विचारमा।
खारिज हुनु पर्यो, रहनु पर्यो। ए
त्यो म बुढो भए पनि अहिले अब 79 वर्षको उसमा छु होइन,
79 वर्ष।
अब त्यसको लगमा छु। अब त्यसो भएको नातोले म चाहिँ त्यही भन्नु चाहन्छु, अब यो पञ्चहरू चाहिँ अब जनताको सेवा गर्दैन, आफ्नै गोजी भराउने, आफ्नै नातालाई चाहिँ भर्ती गराउने त्यस्तो बुझ्छु म। यो केपी ओली भन्ने यो हाम्रो आठराईको हो, यो त्यो मभन्दा कान्छो हो होइन दिनमा पनि।
कान्छो हो।
तर त्यो मान्छेलाई म के भन्छु भने अब त्यो त मृगौला फेरेको भन्ने सुनिन्छ होइन, अब उसको दिमाग पनि ठिक नहुनु सक्छ, अब त्यस्तो अपरेसन भएको मान्छे होइन। अब त्यसो भएको नातोले यी चाहिँ पुरानो त्यो बुढो गोरुले गाई अकटे जस्तो चाहिँ नगरून्, युवा सर्कललाई इमान्दार मान्छेलाई चाहिँ
अझै नयाँ पुस्ताले देश चलाउनु पर्यो र पुरानो पुस्ता जति नै भ्रष्टाचार गर्छ यिनीहरूलाई चाहिँ जेल हाल्नु पर्यो होइन त?
जेल हाल्नु पर्यो, जेल हाल्नु पर्यो।
यो
अहिले यो चाहिँ जेनजीहरूको उसमा चाहिँ एउटा हाम्रो सुशीला कार्की भन्ने महिला होइन, पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो अरे, अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ होइन।
महिला
उहाँले पनि भ्रष्टाचारको अहिलेसम्म अब महिनौँ दिन बितिसक्यो, अहिलेसम्म सुनिएको छैन है खबरमा।
छैन छैन।
अब जेल अब के गर्नुहुन्छ उहाँको अधिकारको कुरो हो होइन। अनि गौरीबहादुर कार्कीको अध्यक्षतामा त्यहाँ ऊ बनाएर भन्ने सुनिन्छ। अब हामी त कोदालो खुनी खानेले के जान्नु, पढेको पनि थिएन, हाम्रो जमानामा स्कुल पनि थिएन यहाँ।
अब यो 6 महिने कार्यकाल सरकार छ कि, अब के फागुन 21 मा चुनाव हुन्छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ मलाई चाहिँ मेरो लाटा विचारले के लाग्छ भने यो हुनैपर्छ। अब किनभने पार्टी पनि एमाले, माओवादी, अब काङ्ग्रेस छन् होइन।
हुनैपर्छ।
अब यिनीहरूले सोचिदिनु पर्यो देशलाई उकास्ने। अब युवाहरू के कि त अब उनीहरूको त्यस्तो बुद्धिजीवी मान्छेहरूले आफ्ना आफ्ना पार्टीको युवाहरूलाई सञ्चालन गरेर जेनजीसँग चाहिँ एउटा चाहिँ भिडाएर चाहिँ लडाइँ गराएर चाहिँ अब त्यसमा त युद्ध हुन्छ नि त। अब पुलिस सेना अब सशस्त्र होइन, अब युवाहरूको युद्ध हुन्छ। अनि त्यो भएपछि त यहाँ त देश त अझै विखण्डनपट्टि जान्छ। अनि त्यो त 50औँ वर्षमा पनि हाम्रो नेपाल त त्यो उसमा पुग्नु सक्दैन कि। त्यसो भएको नातोले त्यो सोचिदिएर पार्टीले पनि जेनजीहरूले भनेको कुरो चाहिँ उहाँहरूले चाहिँ एउटा सम्हालेर लानुपर्छ, जनताहरूलाई जनताको मुख हेरेर देशको मुख हेरेर होइन, त्यसो चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ लाटा विचारले त्यो देख्छ कि। अब हामी त नपढेको मान्छे,
यो नयाँ पुस्ता पनि नेपाल सुध्रेला र
नयाँ पुस्ता पनि अब नयाँ पुस्ता भनेर हुँदैन नि तपाईँको। अब मलाई पनि त म बुढो मान्छेलाई अब छोराछोरीले मान्यो भने बाबु होइन, अब मान्यो भने त्यो ढुङ्गा गाड्दा सिन्दुर लाउँदा देउता हुन्छ, मानेन भने ढुङ्गा।
देउता ढुङ्गा
अब त्यही हो। अब त्यसरी चाहिँ जेनजी पुस्ता भनेर भएन नि, त्यो सबैले चोइस गरेर मान्छे को राम्रो छ, इमान्दार मान्छे होइन, त्यो छानेर अब त्यसलाई बढाउनु पर्यो आगे, अब त्यसको उसमा हिँड्नु पर्यो।
छान्नु पर्यो।
अब राजा भनेको के जनताको राजा हुन्छ त, जनताले ऊ छडेपछि हेर त प्रचण्डले अब ज्ञानेन्द्रले माथि नगरजङमा परेको छ पक्रिएर होइन, त्यो जनताकै शक्ति हो नि। प्रचण्डले 17-18 हजारको टाउको खाएको छ, त्यो त म त प्रष्टै भन्छु।
अब जुन आउने चुनाव छ नि, तपाईँ केलाई समर्थन गरेर भोट दिनुहुन्छ?
म त अब मैले भनिहालेँ नि अघि, म त जेनजी युवा र राम्रो छ भने म बुढो मान्छेले एकमत म त्यहीँ दिन्छु जेनजीको डिपार्टलाई।
जेनजीको डिपार्टलाई होइन त?
एकचोटि हेर्नु पऱ्यो नि। अब माओवादी पनि हेऱ्यो होइन, माओवादीले पनि त आधिक बहुमत ल्याएको नि उनीहरूको।
अनि हर्क साम्पाङले नयाँ पार्टी खोलेको छ, के राम्रो होला र?
हर्क साम्पाङ त म त मान्छे देखेको पनि छुइनँ, नाम सुनेको मात्रै हो, तर त्यो मान्छे इमान्दारै हुनुपर्छ।
देख्नु भएको छैन,
यहाँ कुरा सुन्दा नि अब आफै गएर त्यो कता कता पानीमा ढुङ्गा आफै बोक्छ अरे, ऊ सरकारी ऊ पनि त्यति उ गर्दैन अरे। अनि उता लन्डन कता युके गएर पनि अब एउटा चन्दाको रूपमा सहयोग मागेर पैसा धेरै ल्यायो भन्ने सुन्छु म नि, सुन्नुमा चाहिँ आएको छ त्यसरी।
सुन्नु भएको छ है।
अब त्यस्तो इमान्दार जस्तै अहिले महावीर पुन छ नि त, महावीर पुन पनि राम्रो मान्छे रहेछ नि त, अब भर्खर जाने होइन।
ए महावीर पनि छ।
अनि यो कुलमान घिसिङ पनि राम्रो रहेछ मान्छे यहाँ कुरो गर्दाखेरि नि।
ए
कुरो यहाँ सुन्छु नि म, गर्छ नि केटाहरूले, राम्रो रहेछ। अनि यो अर्को यो अहिले यो गृहमन्त्री छ नि, आर्य के पो हो, आर्याल कि के आर्याल, त्यो उसले त अहिले अब केमा बिगारेको छ, अब काम गर्दै गर्दै लाँदा त्रुटि हुन्छ, गल्ती हुन्छ होइन।
आर्य।
त्यसमा चाहिँ अब बालेन शाहले पनि विरोध गरिराखेको छ अहिले।
ए
अब बालेन शाहले बनाएको होइन, म प्रधानमन्त्रीले बनाएको, कुनैले बनाएको होइन, प्रधानमन्त्रीले मलाई गृहमन्त्री बनाएको भन्ने चाहिँ शब्द बोल्छ रे।
अनि अहिले जल्दो बल्दो छ एउटा दुर्गा प्रसाई, जस्तै सामाजिक अभियन्ता होइन, मेडिकल व्यवसायी, उहाँले चाहिँ राजा ल्याउनुपर्छ भनेर एकदमै धुमधामको साथले लागि परेको छ। उहाँको मागहरू पनि 17 बुँदे छ होइन। उहाँलाई म्यासेज के दिनुहुन्छ तपाईँ?
दुर्गा प्रसाई हाम्रो अब मेडिकलको अब चाहिँ मालिक होइन, उहाँलाई चाहिँ म के भन्छु भने एउटा कुरो मेरो चाहिँ सोचले के देख्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा, किनभने त्यो पनि म नराम्रो भन्नु चाहन्न, किनभने अब राजा हुँदाखेरि कस्तो भने यति विकास त भएको थिएन होइन।
हजुर,
तर किनभने नेपाल चाहिँ अलिकति नेपालको संरक्षण चाहिँ राजाले गरिराखेको छ होइन। तर त्यो पनि अब हामी नपढेकोलाई थाहा छैन।
छैन।
तर यो उता के अरे उता पश्चिमको के अरे लिपिया के के धुराहरू त्यता चाहिँ अब राजाले पनि त्यो उ गर्नु सकेन रहेछ त्यो विषयले नि, त्यो विचारले।
लिब्बे धुरा। ए ए
तर ज्ञानेन्द्रले चाहिँ अब किनभने यो राज संस्था भन्ने चाहिँ व्यक्तिगत जस्तो नि, हाइकम बात।
आइकन भात
हामीले राज पञ्चायती कालमा यस्तो बोलीहरू कहाँ बोल्नु पाउँथ्यौँ त हौ, हामीले पाउँदैन थियौँ नि त्यस्तो नि।
पाउँदैन होइन।
अब कुराहरू धेरै छ नि।
ल तपाईँले धेरै धेरै धन्यवाद। दुई शब्द भए पनि जानी नजानी भए पनि उहाँले दुई शब्द राखिदिनु भएको छ। तपाईँले जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला।